नमस्कार, स्वागत छ यहाँहरूलाई आइडिया मिडिया ट्रेनिङ नेपालको युट्युब च्यानलमा। आज हामीले एउटा प्रोडक्टको अनबक्सिङ गर्दैछौँ होइन। त्यो चाहिँ DJI को मिनी माइक हो होइन, भर्खरै निस्केको छ। अब अडियो रेकर्ड गर्नको लागि हामीसँग थुप्रै अप्सन त छ, तर वायरलेस माइकले चाहिँ हामीलाई के गर्छ, एउटा कन्भिनियन्स दिन्छ होइन। जस्तै हिँड्दै हामीले अडियो रेकर्ड गर्नुपर्ने छ अथवा दुईजनाको चाहिँ इन्टरभ्यू रेकर्ड गर्नुपर्ने छ होइन। यस्तो अवस्थामा चाहिँ अहिलेको यो वायरलेस माइक चाहिँ कनेक्सन गर्नलाई पनि इजी, त्यही भएर चाहिँ धेरै युजफुल हुन्छ। त्यसकै लागि हामीले चाहिँ एउटा माइक लिएर आएका छौँ, त्यो हो DJI को मिनी माइक है, माइक मिनी भनेर भनेको छ। यसको चाहिँ हामी अनबक्सिङ गर्छौँ आज। यसमा चाहिँ के के कुराहरू चाहिँ इन्क्लुड गरेको छ बक्सभित्र, हामीले त्यो देखाउँछौँ। अनि यसको रिभ्यू र कसरी यसलाई चाहिँ कनेक्सन गर्ने, यसले चाहिँ कस्तो पर्फर्म गर्छ, त्यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ है। यो स्टार्ट गरौँ। Okay, nice packaging. यसमा चाहिँ केही DJI को चाहिँ स्पेसिफिकेसनहरू, क्विक स्टार्ट गाइडहरू छ। यो चाहिँ मैले यता राखिदिन्छु। यो बक्स हेरौँ। ओके, यो चाहिँ एउटा राम्रो पाउच छ है, क्यारिङ गर्नको लागि। ओके, दुईवटा सेट होइन, टोटल चाहिँ चारवटा विन्डसिल्ड छ। एउटा चाहिँ ग्रेमा, एउटा अनि अर्को चाहिँ ब्ल्याकमा होइन, दुईवटा जोडी छ। एउटा चार्जर अनि त्यसपछि एउटा चाहिँ TRS cable है, TRS cable छ अनि एउटा चाहिँ चार्जर छ। यहाँ एउटा राम्रो बक्स छ होइन, प्रेस टु अनलक भनेर लेखेको छ। यसलाई म निकालिदिन्छु। ओके, यो भित्र चाहिँ एउटा रिसिभर छ अनि दुईवटा ट्रान्समिटर, ओके, दुईवटा ट्रान्समिटर छ अनि एउटा मोबाइल कनेक्टर, मोबाइलको एडाप्टर पनि छ। क्यारिङ केस चाहिँ एकदमै राम्रो छ होइन तपाईँको चाहिँ, अनि यसबाट चाहिँ चार्ज पनि गर्न मिलिहाल्छ। ट्रान्समिटर चाहिँ एकदमै सानो छ। यसो हामीले कम्पेयर गऱ्यो भने एउटा 2 रुपियाँको कोइनसँग चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ, त्योभन्दा ठुलो साइज चाहिँ छैन। अनि यसमा म्याग्नेट पनि दिएको छ है, म्याग्नेट यो चाहिँ हामीले, अनि म्याग्नेट पनि छ। अनि त्यसपछि यसमा यसरी हामीले क्लिपबाट पनि यहाँ चाहिँ अड्याउन सक्छौँ है, क्लिप लगाएर। यसरी क्लिप लगाएर पनि अड्याउन सकिन्छ।
अनि अर्को चाहिँ यो म्याग्नेट पनि छ, म्याग्नेटको थ्रुबाट पनि हामीले चाहिँ यसलाई अट्याउन सकिन्छ है। म्याग्नेट राखेर यसरी म्याग्नेटबाट पनि हामीले चाहिँ अट्याउन सकिने भयो यसलाई। अनि यो खोल्न बित्तिकै यहाँ चाहिँ ग्रिन सिग्नल छ, यसमा पनि ग्रिन सिग्नल छ, दुइटैमा चाहिँ ग्रिन सिग्नल छ। यसको अर्थ चाहिँ यो चाहिँ कनेक्सन भइसकेको छ भन्ने चाहिँ हामीले बुझ्छौँ। अनि कनेक्सन बनाउनको लागि अर्को चाहिँ यहाँ एउटा बटन पनि छ हैन, कनेक्सनको लागि, यो पावर अन अफ गर्नको लागि यहाँ छ। अनि त्यसपछि फेरि मैले पावर अन गरेँ भने यहाँनिर अर्को एउटा येल्लो कलरको पनि लाइट बल्छ। यो लाइट चाहिँ नोइज क्यान्सलेसनको लागि होइन, जस्तै हामी आउटडोर अथवा धेरै नोइज भएको ठाउँमा चाहिँ खिचिरहेछौँ भनेदेखि त्यहाँ चाहिँ नोइज क्यान्सलेसन गर्नको लागि चाहिँ हेल्प गर्छ। यसको नोइज क्यान्सलेसन कस्तो छ अथवा ओभरअल यसको पर्फर्मेन्स चाहिँ कस्तो छ हामीले नेक्स्ट भिडियोमा चाहिँ लिएर आउनेछौँ। अहिले भनेपछि हामीले चाहिँ तर एउटा चाहिँ तपाईँको यदि आइफोन 13 14 छ भने चाहिँ त्यसको लागि चाहिँ मोबाइलको एडाप्टर चाहिँ दिएको रहेन रहेछ है। यदि त्यस्तो केसमा चाहिँ तपाईँले छुट्टै किन्नुपर्छ जस्तो छ। यो चाहिँ तपाईँको रिसिभर भयो। यसरी हामीले यो रिसिभरलाई निकालेर यसलाई चाहिँ हामी यसरी एड गर्न सक्छौँ है, यसरी हामीले चाहिँ लगाउन सक्छौँ। लगाइसके अनि यहाँ चाहिँ तपाईँको यसको चाहिँ साउन्ड कत्रो साउन्ड चाहिँ तपाईँले क्याप्चर गर्न चाहनुहुन्छ होइन, धेरै लाउड अथवा कम होइन, यसलाई कन्ट्रोल गर्ने चाहिँ यहाँबाट कन्ट्रोल गर्न सकिन्छ है। अनि यो चाहिँ मोबाइलबाट पनि हामीले रेकर्ड गर्न सक्छौँ, त्यस्तै DSLR camera पनि युज गर्न सक्छौँ। क्यामेराको लागि TRS cable यो छ, हामीले यसको थ्रुबाट चाहिँ गर्छौँ। मोबाइलमा चाहिँ कसरी मोबाइलमा कनेक्ट गर्ने अथवा मोबाइलबाट साउन्ड कनेक्ट के अरे मोबाइलमा जोडेर हामीले अडियो चाहिँ कसरी राम्रो निकाल्न सक्छौँ, अनि त्यसपछि DSLR अथवा मिररलेस क्यामेरामा चाहिँ जोडेर कसरी अडियो रेकर्ड गर्न सक्छौँ त्यसको र यसको पर्फर्मेन्सको भिडियो लिएर हामी चाहिँ छिट्टै आउनेछौँ। तबसम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद।